नमस्कार अनि हार्दिक स्वागत छ दर्शक श्रोता मित्र, म राज धमला निस्चल ओखलढुंगे। तपाईँ हेर्दै हुनुहुन्छ YouTube channel Visit Nepal TV। र आजको बसाइमा फुलै फुलको कान्छो चाड दीपावलीको 2079 सालको दीपावलीका केही झलकहरू, दृश्यहरू तपाईँको माझमा पस्किन गइरहेको छु। लाग्छ आफ्नो घर देश छोडेर परदेशमा लागेपछि भनिन्छ चाडबाड आउँदा मुटु भक्कानो पर्ने गर्छ अनि गाउँघरको यादले सताउने गर्छ। हो, आफ्नै गाउँघर जस्तो त त्यति सहज र रमाइलो त कहाँ हुने गर्छ र घर परिवारसँगै बसेर भलाकुसारी गरे जस्तो कहाँ हुन्छ र। अनि देउसी भैलो दीपावलीमा गाउँघरमा सहर बजारमा रमाइलो गरे जस्तो कहाँ हुन्छ र। तर पनि हामीले प्रवासमा रहेर पनि आफ्नो धर्म संस्कृतिलाई जोगाउनुपर्छ भनेर यसरी लागि पऱ्यौँ र 2079 सालको यो पावन अवसरको दीपावलीलाई हामीले एकजना चेलीको हातबाट टिका ग्रहण गर्ने जमर्कोमा जुट्यौँ र कोसिस गऱ्यौँ। प्रिय मित्र साथीभाइहरू हुनुहुन्छ, प्रवासमा पनि तन मन दिनुहुन्छ आफ्नो देशको लागि अनि साथीभाइको लागि, असहाय अशक्तको लागि अहोरात्र खट्ने मित्रहरू हुनुहुन्छ, जसले सामाजिक काम गरेर समाजको लागि प्रतिष्ठित काम गरिरहनु भएको छ। उहाँहरूकै आग्रह अनि अनुरोधमा मेरा केही मित्रहरूसँग प्रवासमा भेट भएको थियो, जसले मलाई 2079 सालको दीपावलीको पावन अवसरमा मलाई खबर गर्नुभएको थियो, मेरो साथी तपाईँ पनि यसपालि हामीसँगै दीपावली मनाउनुपर्छ है, प्रवासमा भए पनि घरको याद त कहाँ बिर्सिन सकिन्छ र अनि गाउँघरका रीतिरिवाजलाई कहाँ भुल्न सकिन्छ र भनेर मलाई खबर गर्नुभएको थियो। मैले पनि नाइ भन्न सकिनँ। रमाइलो भनेपछि अनि धर्म संस्कृति रीतिरिवाज भनेपछि भुतुक्क मरिमेट्ने म पछि लागिहालेँ। सानैदेखि बच्चापनदेखि देउसी भैलोमा त धेरै रात बिताएको थिएँ अनि त्यो जुनेली रातसँगै मादलका खरी झारेर देउसी खेल्दै नाचेको थिएँ। मेरी बहिनीको हातको टिका ग्रहण गरेर अनि मेरा दिदीहरूको हातको, फुपूहरूको हातको टिका ग्रहण गरेर हामी देउसी भैलो खेल्न जान्थ्यौँ। टाढा टाढासम्म दियालो बालेर जाने गर्थ्यौँ। ती सम्झनाहरू, गाउँमा हुँदाका सम्झनाहरू आज प्रवासमा पस्दाखेरि पनि मेरा मनस्पटलमा ताजै छन्। अनि साथीभाइहरूले दिएको निम्तोलाई अस्वीकार गर्न पनि कहाँ सकिन्छ र। तिनै गाउँघरका झझल्को र धर्म संस्कृतिको जगेर्ना गर्ने अठोटका साथ हामी प्रवासमा रहेका नेपालीहरू पनि एकजुट हुनुपर्छ भनेर कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। तर सबैलाई समयले साथ दिँदो रहेनछ। कतिपय साथीहरूको समय नमिलेका कारण हामीसँग उपस्थित हुन सक्नु भएन। तर पनि हामी केही मन मिल्ने, भावना विचार मिल्नेहरू साथीहरू जमघट भएर एउटा चेलीको हातबाट टीकाकरण गर्नको लागि हामी प्रवासमा जम्मा भयौँ। सानो कोठा भए पनि हामी आफ्ना दुःख सुखका साट्दै चेलीले यसरी हामीलाई सौहार्दपूर्वक आफ्ना माइतीहरू आउँदाखेरि हर्ष उल्लासका साथ आफूले प्रफुल्लित भएर रातभरि नसुती नसुती मैले शिर पकाएको दादा भनेर भन्दै थिइन्। अनि हाम्रो लागि सप्तरङ्गी फुलहरू, सबै टिकाहरू, सप्तरङ्गी टिका अनि धेरै थरी थरीका फुलहरू रेडी बनाएकी थिइन्, तयार पारेकी थिइन्। अनि कचौरामा तेल लगाएर आफ्ना दाईहरूलाई दीर्घायुको कामना गर्नको लागि उनी आफ्नो धर्म संस्कृतिको लागि जोगाउन प्रवासमा बसेर पनि, परदेशमा बसेर पनि हामीले हाम्रो धर्मलाई जोगाउन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण बनेकी थिइन्। सायद लाग्छ हाम्रो भेट तिनै चेलीसँग विजयदशमीको बेला दादाले टिका लगाइदिन जानुभएको थियो र उहाँको चेली हुनुहुँदो रहेछ। आफ्नै चेली परदेशमा पाउँदाखेरि कति खुसी हुन्छ होला मन। तर मेरी एकजना बहिनी थिइन् जहाँ आज म परदेशमा हुँदाखेरि उनी गहभरि आँसु पारेर घरदेशमा रोइरहेकी थिइन् र मलाई मिस you दादा, मैले सम्झिरहेको छु यसपालिको दीपावलीमा पनि भनेर मलाई म्यासेज गरिरहेकी थिइन्। उनको लागि एउटा सम्झना स्वरूप मैले केही पोस्ट गर्न बाहेक अरू केही पनि सकिनँ। गहभरि आँसु छल्केका थिए। सायद यसपालिको तिहार पनि खाली निधार बस्नु पर्ला जस्तो थियो, तर त्यो भएन। भाग्यवश, सौभाग्यवश भनौँ, परदेशमा पनि यस्तो अवसर मिल्दो रहेछ। ती त भाग्यमानी मात्रैले पाउँछन् होला मलाई लाग्छ। हुन त मान्छे राम्रो भएपछि, मान्छे मिलनसार भएपछि आफूले चाहेका कुरा त प्राप्त गर्न पाइहालिन्छ, सकिहालिन्छ। त्यसै गरी हामी चेलीको हातको टिका ग्रहण गर्नको लागि 2079 सालको यो भाइटिकालाई बिदा गर्नको लागि अनि हाम्रो फुलै फुलको कान्छो चाडबाड भनेर हामी गर्वका साथ रमाइलो गर्थ्यौँ। त्यही तिहारको केही रमझम दृश्यहरू तपाईँको माझमा पस्किन गइरहेको छु। दर्शक श्रोता मित्र, सायद तपाईँ प्रदेशका विभिन्न कुनामा पनि विभिन्न तरिकाले दीपावली, दसैँ, छठ जस्ता महान पर्वहरूलाई मनाउने गरिन्छ। अझ भनौँ, घरदेशमा त्यति वास्ता नगर्ने मित्रहरू परदेशमा आएपछि अनि त्यो घरदेशको मायाले अनि रीतिरिवाज ती चाडबाडले मन पोल्दो रहेछ, गाँठो पार्दो रहेछ। घरदेशमा विरोध गर्ने, म लाउँदिनँ खाली नै निधार बस्छु भन्ने साथीहरू पनि आज परदेशमा आएपछि त्यो संस्कार मान्नुपर्छ, हाम्रो देशको संस्कृतिलाई जोगाउनुपर्छ अनि राष्ट्रियतालाई जोगाउनुपर्छ भनेर लागि पर्नुहुन्छ, सामाजिक काममा लागि पर्नुहुन्छ, दिन दुखी असहाय अशक्तको लागि खट्नुहुन्छ। यो नै ठुलो कुरा हो। हामी प्रवासमा रहेर पनि विभिन्न सङ्घ संस्थाहरू छन्, जो जिल्लावासी संस्था छन्, कोही राजनीतिक वैचारिक संस्था छन्, तिनी संस्थाहरूले पनि चेलीबेटीहरूसँग बसेर विभिन्न सांस्कृतिक कार्यक्रमहरू, रमाइलो देउसी भैलो कार्यक्रमहरू पनि पस्किरहेका छन्। तर त्यो सीमित रूपमा हलमा विभिन्न जातिहरूले, मैले केही जातिहरूले गरेका देउसी भैलो कार्यक्रमहरूमा पनि सहभागी भएँ। त्यसै गरी हामी प्रवासमा रहेर पनि मन हृदय विदारक त्यस्ता दृश्यहरू पनि देख्यौँ, जहाँ आज प्रवासमा रहेर पनि आफ्नो देश र संस्कृतिलाई जोगाउन अहोरात्र खटिरहेका छन्। हो, हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने? हामीले आजैदेखि सुरुवात गर्नुपर्छ ती हाम्रा परम्परालाई जोगाउन। हामीले परदेशमा छौँ हामी भनेर निच मार्नु हुँदैन, मन मार्नु हुँदैन। सकिन्छ ड्युटीलाई थाती राखेर एक दिन बिदा मिलाएर कम्पनीका म्यानेजरहरू, सुपरभाइजरसँग अनुरोध गरेर हाम्रो राष्ट्रिय फेस्टिभल हो, चाडबाड हो, हाम्रो यो चाडबाडमा बिदा दिनुहोस् भनेर हामी अनुरोध रिक्वेस्ट गर्न सकिन्छ। तर कतिपय मित्रहरूका त्यस्ता अनुरोध गर्दाखेरि पनि ड्युटीबाट बाहिर निक्लिने समय छैन। भनिन्छ, जसका सीता खाए उसका गीता गाए। सीता खाएपछि, पसिना बगाएपछि हामीले उसको गीत त गाउनै पर्यो। तर पनि हामीले हाम्रो लक्ष्मी पूजा गऱ्यौँ। लक्ष्मी पूजा गरेर प्रवासमै पनि हामीले लक्ष्मी भित्राएका थियौँ। त्योभन्दा पछाडि हामी भाइटिका ग्रहण गर्नका लागि, चेलीको हातको टिका थाप्नको लागि हामी जम्मा भयौँ। दियो बाती बालेर नेपाली पैसा र फलफुलले सजाएर हाम्रो चेलीले हाम्रा माइतीहरूको यसरी आराधना गरेकी थिइन् कि जहाँ माइतीको दीर्घायुको कामना गर्दै माइतीलाई सुख शान्ति होस्, कहिले चोट भए दुःख नपरोस् भन्दै उनीहरूले धेरै कष्ट गरेर रातभरि रातभरि बसेर पनि मैले खानेकुरा तयार गरेको थिएँ दादा भनेकी थिइन्। आज निन्द्रा हराम गरेर आफ्नो माइतीको दीर्घायुको कामना गर्ने चेलीलाई सधैँ राम्रो होस्, उनको पनि प्रगति होस्, चेलीको पनि सपना पुरा होस्, सकारात्मक सपनाहरू जहिले पनि फल्नेछन्, फुल्नेछन्। आदरणीय दर्शक श्रोता मित्र, लाग्छ कहिलेकाहीँ यस्ता भावनाहरूले मन हृदय विदारक हुन्छ अनि मन गाँठो पर्छ। तपाईँले पनि हेर्दै हुनुहुन्छ भने मेरो चेली भएको भएदेखि यसै गरी भाइटिका थाप्ने थिएँ। आज म साउदी भए पनि, कतार भए पनि, बहराइन भए पनि, कुवेत भए पनि, युए दुबई भए पनि अथवा यो युरोप खाडी जुनसुकै देश, जापान, जर्मन जुनसुकै ठाउँमा भए पनि हामी त नेपाली हौँ। हामीले हाम्रो संस्कार र संस्कृतिलाई जोगाउन कहिले पनि चुक्नु हुँदैन। र हामी विदेशीको गुलाम बनेर हामी पराईको संस्कार संस्कृतिमा बिक्नु पनि हुँदैन र कोहीसँग झुक्नु पनि हुँदैन। तर हामी हाम्रा संस्कृति संस्कारहरूलाई जोगाउन गर्वका साथ हृदयदेखि हामी तन मनदेखि लागि परेका छौँ। र यति खुसी हुन्छन् कि चेली जहाँ माइतीको शिरमा हात पुर्याउन पाउँदा भाइटिका फुलै फुलले रङ्ग्याउने अनि हामी सप्तरङ्गी टिका निधारमा लगाएर अनि गलामा माला लगाएर ढकक्क भएर हामी सयपत्री फुल, मखमली, जाइजुई, चम्पा, चमेली जे छन् ती फुलका मालाहरूले हामी सजिने गर्छौँ। तर बालकपनामा केटाकेटीमा हामीले देउसी भैलो खेल्दाखेरि त्यस्ता निकै रमाइला घटना भएका थिए। हामी चेली माइतीसँगै रमाइलो गर्न जान्थ्यौँ, भैली खेल्थ्यौँ, देउसी गाउँथ्यौँ। अहिले ती संस्कार संस्कृतिहरू आधुनिकको नाममा एउटा विकृतिको रूपमा भित्रिएको देख्न पाइन्छ। आदरणीय दर्शक श्रोता मित्रहरू, हाम्रा पुराना खैँजडी, मादलहरू, मुर्चुङ्गा अनि सारङ्गीका बाजाहरू हामीले कमै मात्र सुन्न पाउँछौँ। आज आधुनिकको नाममा डेक अनि साउन्ड सिस्टम उफरबाट बाहिरबाट तडक भड्क, तड्किला भड्किला अनि उच्छृङ्खला अनि त्यस्ता गीत सङ्गीतले हामीलाई आकर्षण गरिरहेका छन्, जो हामी त्यसमा नाच्न तयार छौँ, त्यसमै गाउन तयार छौँ अनि हामी त्यस्तै खाले अभद्र व्यवहारहरू पनि गर्न तयार छौँ। तर ती संस्कारभित्र नभएका कुरा हुन्। हामी पाश्चात्य संस्कार विकृतिभित्र फसिरहेको जस्तो पनि भान हुन्छ। तर हामीले आफ्नो संस्कार संस्कृति जोगाउनको लागि हाम्रा मौलिकता र हाम्रा विशेषता, हाम्रा धर्महरूलाई अनुसरण गर्नै पर्ने हुन्छ। भनिन्छ, एउटा धर्म संस्कृति रहेन भने त्यहाँभित्रका सुन्दर जातहरू अनि त्यहाँभित्रका वेशभूषाहरू रहने छैनन्। जातको नाममा पनि हामी छुवाछुत, पिछडिएका कुरीति कुसंस्कारहरूलाई हामी मान्ने छैनौँ, तर त्यहाँभित्र भएका सकारात्मक विचारहरू, सकारात्मक भावनाहरूलाई हामी अनुसरण गर्नुपर्ने हुन्छ। दीपावलीको निकै महत्त्व छ। त्यसै गरी यामपञ्चकमध्ये पहिलो पूजा हाम्रो हामीले त्यसै गरी काग तिहारलाई मनाउने गर्छौँ। त्यसै गरी काग तिहार मनाइसके पछाडि हामी कुकुर तिहार मनाउने गर्छौँ र कुकुर तिहार मनाइसकेपछि हामी गाई तिहार मनाउने गर्छौँ अनि गोरु तिहार मनाउने गर्छौँ अनि लक्ष्मी पूजा पनि गर्ने गर्छौँ। लक्ष्मीको रूपमा हामी गाईलाई पूजा गर्ने गर्छौँ भने बेलुका हामी त्यसै गरी हामी भेटी दक्षिणाहरू राखेर हामी पूजा गर्ने गर्छौँ भने अन्तिम पूजा भनेको भाइको पूजा गर्ने गर्छौँ, जहाँ भाइलाई आराधना गर्ने गरिन्छ। चेलीले माइतीको दीर्घायुको कामना गरेर सप्तरङ्गी टीका निधारमा अनि मखमली सयपत्री जाइजुई जुन फुलले सजाइने गरिन्छ। यही अवस्था हाम्रो संस्कार संस्कृतिमा धेरै विविधता छ, यसमा मौलिकता छ र धेरै रोचक प्रसङ्गहरू छन्। तर हामीले हाम्रा संस्कृतिहरूलाई कतिपय दाजुभाइ दिदीबहिनीहरूले यसलाई बिर्सिरहनु भएको छ, आधुनिकको नाममा भुल्न खोजिरहनु भएको छ भने फरेन विदेशीहरूले यसको अनुसरण गरिरहनु भएको छ। एउटा घटना जहाँ यसपालि 79 सालको दीपावलीमा अमेरिकाको वासिङटन डिसीमा पनि दीप प्रज्वलित गरेर लक्ष्मी पूजा गरेका भिडियोहरू सामाजिक सञ्जालमा देखेका थियौँ भने हामीलाई गहिरे हिन्दूहरू, विशेष गरी यो हिन्दू हरूको महान चाडको रूपमा हामीले मनाउने गर्छौँ। सायद हामी जोसुकै जुनसुकै जाति भए पनि, जुनसुकै भाषी भए पनि, हामी तराईवासी होस्, पहाडिया होस्, हिमालमा बसेका होस्, सबैले आफ्नो रीतिरिवाज धर्म संस्कृतिलाई जोगाउन अहोरात्र खटेका छौँ। सायद विशेष गरी तिहारमा सेलरोटी पकाउने गरिन्छ अनि सेलरोटी अनि मिष्टाङ्गहरू साथमा राखेर दिदीबहिनीहरूले चिसो खानेकुराहरू, मिठा मिठा खानेकुराहरू राखेर आफ्नो भाइलाई पूजा गरेर मिठा मिठा खानेकुरा दिने चलन छ, प्रचलन छ। र यसै गरी आफूले गच्छे अनुसार सके अनुसार आफ्नी चेलीलाई दान दक्षिणा भेटी राखेर चेलीको हृदयलाई र मनलाई पनि हामीले सानो भए पनि अलिकति हौसला दिने कोसिस गर्ने गर्छौँ। हुन त धन सम्पत्तिले कसैलाई पुगेको हुँदैन, तर पनि आफ्नी चेलीलाई सानो केही भेटी दिएर हामी चेलीको मनलाई सान्त्वना दिने गर्छौँ। अनि माइतीहरूले पनि चेलीलाई सप्तरङ्गी टिका लगाएर, फुलका माला लगाएर हामी सँगै रमाइलो गरेर तिहार सँगसँगै मनाउने गर्छौँ। आदरणीय दर्शक श्रोता मित्र, यो परदेशी माइतीहरूको दृश्यहरू हुन्, यी भिडियोहरू हुन्। सायद हामीले त्यति ठुलो कार्यक्रम नभइकन हामीले जति पनि यो एउटा सम्झनाको लागि हामी कोही झापातिरका हुन्छौँ, कोही यता सिरातिरका छौँ, कोही ओखलढुङ्गातिरका छौँ र कोही पर्वततिरका छौँ, कोही गुल्मी तम्बासतिरका छौँ। हामीले यसै गरी तिहार दीपावलीको माला लगाएर चेलीले हामीलाई सम्मान गरेकी छिन् र हामी कसैले ढाका टोपी लगाएर त कसैले ढाका टोपी बिनै पनि हो। खासमा हामी यसलाई विशेष गरी प्रवासमा त्यति सम्भव नभएर सबैकोमा सबैले ढाका टोपी लाउन सकेनौँ। अलिकति व्यवस्थित गरेर आउँदा दिनहरूमा यसलाई मनाउने मनन पनि गरेका छौँ र जति पनि प्रवासमा रहेका नेपाली दाजुभाइहरूलाई यसरी इच्छा जाग्यो भने हामी सामूहिक टिकाको आयोजना पनि गर्ने, केही त्यो यही 79 सालको टिकामा केही नयाँ सोच र जाँगरका साथ हामीले केही छलफल पनि गरेका छौँ। प्रवासमा रहेका जति पनि साथीहरू हुनुहुन्छ, छुट्टो मिलेका कारण उहाँहरू आफ्नो चेली छैन, कहाँ जाउँ के गरौँ भन्ने त्यो अन्यलता छ भने हामी अर्को आउँदो सालमा भनिन्छ नमरी बाँचे कालले साँचे, फेरि फेरि पनि रमाइलो गर्नेछौँ, भेटघाट गर्नेछौँ भनेर हामी देउसी भैलो खेल्ने गर्छौँ अनि रमाइलो गर्ने गर्छौँ। सायद कसैको भविष्य त कसैलाई थाहा छैन, भोलिको दिन त कसैलाई थाहा छैन, तर पनि रमाइलो गर्ने पर्व त्यो अवसर मात्र जतिखेर मिल्छ त्यो अवसरलाई हामीले गुमाउनु हुँदैन भन्ने मलाई लाग्छ। आदरणीय दर्शक श्रोता मित्र, यदि तपाईँ यो भिजिट नेपाल टिभीमा भएका केही भिडियोहरू, यहाँका गतिविधिहरू मन पर्यो भने अवश्य पनि सेयर गर्नुहुनेछ। हामी प्रवासमा रहेका नेपालीहरूले यसरी भाइटिकालाई मनाउँदै मनाएर यो लगभग चाडबाडको अन्तिम पर्व पनि भनेर भनिने गरिन्छ। हामीले यसलाई प्रवासबाटै बिदा गर्ने जमर्को गरेका थियौँ। चेलीलाई टिका लाउँदै चेलीबाट पनि हामीले टिका लाएर फुलका माला लाएर लाग्छ प्रवासमा पनि फुलेका फुलका माला लाउने हाम्रो सौभाग्य रहेछ। हामीलाई खुसी लागेको छ। हामी अन्तर हृदयदेखि नै जसले प्रवासमा दीपावली मनाउनु भएको छ उहाँहरूलाई पनि अन्तर हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ। धेरै धेरै रुमहरूमा यसरी लक्ष्मी पूजा गरेका भिडियोहरू हामीले हेरिसकेका थियौँ, सार्वजनिक भइसकेका थिए। दसैँमा पनि आफूले आफूभन्दा ठुला मान्यजनहरूबाट टीका ग्रहण गरिसक्नु भएको छ। तर प्रवासमा हामीले केही दिदीबहिनीहरूले टीका लगाएर आफ्ना गतिविधिहरू, आफ्ना भिडियोहरू मेमोरीमा राख्नको लागि प्रस्तुत गरेका गतिविधि हामीले हेरिसकेका छौँ दर्शक श्रोता मित्र। र हामीले पनि 2079 सालको दीपावलीलाई यसै गरी मनायौँ। दाइले चेलीलाई माला लगाएर हामी एकदम खुसी प्रफुल्लित भएर हामी 5जना थियौँ। 5 भाइको एउटा चेली, जहाँ एउटा चेलीले हामीलाई यति मेहनत गरेर यस्तो खुसीका साथ हामीलाई टीकाकरण गर्नुभयो, त्यो कुनै पनि शब्दमा अभिव्यक्त गर्ने ठाउँ छैन। सायद यसै गरी सधैँ अवसर मिलोस्। प्रवासमा पनि मलाई लाग्छ यो पहिलोचोटि मेरो लागि अनुभव पनि भयो। मैले पनि सामेल हुन पाएँ, केही मित्रहरूसँग दुःख सुख साटासाट गर्न पाइयो। अन्तर हृदयदेखि आभार प्रकट गर्न चाहन्छु जसले यो अवसर दिलाउनु भयो। मेरा प्रिय मित्र सन्तोष आदर्श मित्र हुनुहुन्छ, त्यसै गरी जति पनि मित्र हुनुहुन्छ, रबिन पुनजी हुनुहुन्छ, त्यसै गरी हाम्रो कैलाश शाहजी पनि हुनुहुन्छ, लगायत हाम्रो एकजना भाइ हुनुहुन्छ झापाली भाइ, उहाँको नाम त मैले त्यति परिचय सकभर लिन सकिनँ, उहाँ झापाको हुनुहुन्छ। त्यसै गरी सन्तोषजी पनि झापाको हुनुहुन्छ र हाम्रो चेली पनि झापातिरकै हुनुहुन्छ। उहाँले यति आनन्दका साथ हामीलाई यति सौहार्दपूर्ण साथ हामीलाई माया, सद्भाव र प्रेम गरेर आफ्नो दाइ मानेर हाम्रा कपालका केशहरूमा तेल लाएर सुमसुमाउँदै अनि निधारमा सप्तरङ्गी टिका लगाएर अनि ती रङ्गी चङ्गी फुलले आफ्नो दाइ मानेर पुज्नु भएको छ। उहाँलाई पनि हामीले अन्तर हृदयदेखि आफ्नै मुटुको टुक्रा बहिनी चेली मानेका छौँ। आदरणीय दर्शक श्रोता, मानेदेखि संसार आफ्नो छ, नमानेदेखि संसार बिरानो छ, संसार एक्लो छ। जहाँ हामीले रिझाउन सके, खुसी हुन सके, हामी सबै आफन्तभित्र बाँधिएका छौँ, आफन्तभित्र बन्दिएका छौँ। अर्को कुरा, हामी मानव हौँ। मानवले मानवताका व्यवहार गर्न सक्नुपर्छ, मानवतालाई त्यो ठाउँ दिन सक्नुपर्छ, चेलीबेटीलाई त्यो ठाउँ दिन सक्नुपर्छ र सबै मान्छेहरू समान व्यवहार गर्नुपर्छ। र चेलीले दिएका सगुन अनि मिठा मिठा मिष्टाङ्ग भोजनहरू खाँदै हाम्रो 2079 सालको यो दीपावली यसरी हामीले बिदा गरेका थियौँ। युट्युब च्यानल भिजिट नेपाल हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि लाइक, सेयर र एक सब्सक्राइब गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक श्रोता मित्र, तपाईँ घरदेशमा हुनुहुन्छ या परदेशमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि हाम्रा यी गतिविधिहरू, हाम्रा यी प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ, कमेन्ट गर्नुहुनेछ। हामी आउँदा दिनहरूमा यस्तै प्रवासका पीडाहरू, प्रवासका आनन्दका कुराहरू, खुसीका कुराहरू, हामी दुःखका कुराहरू पनि हामी सेयर गर्नेछौँ। र विशेष गरी यो चाडबाड भएका कारणले यसलाई हामी केही साथीभाइले रमाइलोको लागि आनन्द पनि लिनुभएको छ। रमाइलाका आफ्ना आफ्ना विशेषता छन्, आफ्ना आफ्ना संस्कार छन् भन्दै म राज धमला निश्चल ओखलढुङ्गे तपाईँहरूको माझमा यी गतिविधिहरू, यी झलक र यी दृश्यहरू राख्दै बिदा भएँ। हवस् त, तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।